प्रचण्डभन्दा ठुलो गणतन्त्रवादी हुनुभएछ। गणतन्त्रै जनताले चाहेका छन् भने रबि लामिछानेलाई किन भोट हाल्ने? प्रचण्डलाई भोट हाले भए किन मान्ने रबि लामिछाने? रबि लामिछाने जनताले किन चाहे? यसले राजसंस्थाको मुद्दा बोक्दै लागि भनेर। बालेन शाह किन चाहे? यदि बालेन शाहको थर शाह थिएन भने यो बालेन शाह काठमाडौँको मेयर हुन्थे? त्यो राजसंस्थाको लिगेसी त्यसरी जोडिएको छ। अब बालेन शाहले चाहिँ राजसंस्था ल्याइदिएला कि भन्ने हिसाबले यो देशव्यापी रूपमा जनलहर आएको छ। अब यत्र नेपाली जनता यत्रो जेनजी आन्दोलन, यो गणतन्त्र चाहिँदैन, यो व्यवस्था चाहिँदैन भनेर यत्रो चाहिँ संरचनाको चाहिँ ध्वस्त भएको छ। अनि रबि लामिछाने अझै पनि यो गणतन्त्र बचाउन नयाँ जोगीले धेरै खरानी घस्छ भने जस्तै गणतन्त्रको धेरै खरानी घसेर तपाईँ नहिँड्नुहोस्। तपाईँले जनताको चाहना अनुसार राजसंस्था बोक्नु भयो भने तपाईँलाई अझै जनताले धेरै धेरै साथ दिन्छन्। अब गणतन्त्रको भ्रष्टाचारी नालीमा गएर तपाईँहरू चुल्लुमा डुब्नुभयो भने तपाईँहरू पनि जनताबाट बहिष्कृत हुने हो र तपाईँहरूको हालत पनि 24 गते जस्तो हुनसक्छ।